लासो फ्याफुल्ला टासी देले। सर्वप्रथम हजुरहरूलाई मेरो युट्युब च्यानल सेरप लामामा स्वागत छ। आज मैले डोल्मा देवीको प्रार्थना वन्दना कसरी गर्ने भन्ने कुरा लिएर आएको छु। आशा छ पक्कै हजुरहरूले मन पराउनु हुनेछ। अब सुरु गरौँ है त। अब चाहिँ सुरुमा चाहिँ डोल्मा देवीको परिचय छोटकरीमा, अनि उहाँको मन्त्र, उहाँको पाठ, अनि उहाँको उत्पत्ति, अनि पाठ गर्नुको फाइदा र अर्थ बताउन चाहन्छु है। अब चाहिँ सुरुमा चाहिँ उहाँको परिचयमा जाउँ न है। अब डोल्मा देवी चाहिँ, डोल्मा देवीको बारेमा छोटकरीमा भन्नुपर्दा चाहिँ डोल्मा देवी चाहिँ सबै बुद्धहरूको आमा हुनुहुन्छ है। उहाँ कहिले जन्मिनु भयो भनेर यकिन तथ्याङ्क भने छैन। उहाँ बुद्ध भगवान भन्दा पनि धेरै शताब्दी अघि, भनौँ न वर्षौँ वर्षौँ अघि उहाँ जन्मिनु भएको हो। तर यो पृथ्वीमा जन्मिएको होइन, उहाँ बाहिरी दुनियाँमा, बाहिरी ग्रहमा जन्मिनु भएको हो भन्ने कुरा रहेको छ। अनि उहाँ चाहिँ तिनै काल, भूतकाल, वर्तमानकाल, भविष्यकाल र तिन काल तिन समयकै देवी हुनुहुन्छ। सबै बुद्धहरूको आमा भन्नाले उहाँ 1000 बुद्धहरूको आमा हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ विशेष गरी चाहिँ ज्ञान, करुणा र शुभ मङ्गलको प्रतीक हुनुहुन्छ है। यो चाहिँ परिचय भयो छोटोमा होइन। अब चाहिँ हजुरहरूलाई म होइन, अब हामी डोल्माको अब मन्त्र भन्न चाहन्छु है। डोल्मालाई चाहिँ हामीले जेचुन डोल्मा पनि भनेर चिन्छौँ, आर्य तारा, ग्रिन तारा भनेर पनि चिन्ने गर्छौँ है। अब डोल्माको मन्त्र चाहिँ यस्तो रहेको छ है। ओम तारे तु तारे तुरे स्वाहा। फेरि भनौँ है यसलाई, ओम तारे तु तारे तुरे स्वाहा। अब यसको अर्थ पनि बताउन चाहन्छु है म हजुरहरूलाई। ओम भनेको चाहिँ सबै बुद्धहरूको आमा डोल्मा, जसको शरीर, वचन, मनको प्रतीक हुनुहुन्छ ओम भनेको चाहिँ। तारे भनेको चाहिँ दुःख, छ लोक, सांसारिक चक्र भनौँ न, अब दुनियाँबाट मुक्त गर्ने। अनि त्यसै गरी तुतारे भनेको चाहिँ भय, विघ्न, बाधा, रोग दोख र आन्तरिक अन्तर्बाधाबाट मुक्त गर्ने रहेको छ। अनि तुरे भनेको चाहिँ तुरुन्तै, एकदमै चाँडै सिद्धि र आध्यात्मिक सफलता प्राप्त गर्ने, मनोकामना इच्छा पुरा गर्ने रहेको छ। स्वाहा भनेको त अब हजुरहरूले थाहै छ, अर्पण गर्ने, समर्पण गर्ने रहेको छ है। यो चाहिँ डोल्माको मन्त्रको बारेमा भयो है। अब चाहिँ म हजुरहरूलाई अब डोल्माको पाठको बारेमा भन्न चाहन्छु है। यो पाठको अर्थ पनि बताउन चाहन्छु। अहिले चाहिँ म अलिकति पढ्न चाहन्छु है। हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, राम्रोसँग पढ्न सक्नुहुन्छ है त। अब चाहिँ म सुरु गर्छु। ओम जेचुनमा फाक्मा डोल्माला छ्याक छालो, छ्याक छल डोल्मा न्युर्मा पामो, च्यान्नी केचिक लोकदाङ डामा, जिगदेन सुमगोन छुके स्यालगी, गेसार झेवा लेनी झुङमा। यस्तो रहेको छ है। डोल्माको पाठ चाहिँ थुप्रो छ क्या, लामो छ। यति भनौँ न, यो 1, 2, 3, 4, 5, 5 स्तुति, 5 श्लोक चाहिँ कण्ठै गर्नुपर्छ है। अब हजुरहरूलाई म बताउन चाहन्छु है। ओम जेचुनमा फाक्मा डोल्माला छ्याक छालो भनेको चाहिँ हे तारादेवी, तपाईँलाई वन्दना छ, प्रार्थना छ भनेको है। अनि छ्याकछल डोल्मा न्युर्मा पामो भनेको चाहिँ जो शीघ्र र वीरतापूर्वक सहायता गर्नुहुन्छिन् भनेको छ। अनि च्यान्नी केचिक लोकदाङ डामा भनेको चाहिँ तपाईँको दृष्टि बिजुलीको चम्काइ झैँ तीव्र र उज्यालो छ भनेको छ है। अनि त्यसपछि जिक्तेन सुमगोन छुके स्यालगी भनेको चाहिँ त्रिभुवनको भगवानको मुखमण्डलबाट उत्पन्न भई गेसार झेवा लेनी झ्युङमा भनेको चाहिँ फुलको कमलको हृदयमा प्रकट हुनुभएको छ भनेर भन्नुभएको छ क्या। अनि डोल्माको तपाईँ हेर्नु न, तपाईँ के अरे उहाँको आसन हेर्नु त, उहाँको मुद्रा हेर्नु त, एउटा खुट्टा चाहिँ अलिकति तलतिर झारेको छ नि, त्यो चाहिँ एकदमै शीघ्र क्या। अनि लोकहरूको होइन, अब मनुष्य, मानव मनुष्यको चाहिँ सहायता गर्नुको लागि, करुणाको लागि चाहिँ एकदमै दौडेर होइन, एकदमै दौडेर चाँडै उनीहरूको चाहिँ बाधा विघ्न चाहिँ सफल पार्ने भन्ने बुझ्छ हो क्या उहाँको सिद्धि, त्यो उहाँको त्यो आसन मुद्राले पनि। अनि तारे भनेको चाहिँ छुटकारा, एउटा मैले छुटेको छु है हजुरहरूले अहिले, तारे भनेको चाहिँ छुटकारा पाउने के, तार लाउने, छुटकारा पाउने, मुक्त पार्ने भनेको छ है। अघि पनि मैले भनेको छ। अहिले चाहिँ मैले हजुरहरूले यति भने होइन, यति भनिसके पछाडि हजुरहरूले चाहिँ बुझ्नुभयो होला कम्तीमा पनि भन्ने मलाई आशा छ। अनि कम्तीमा पनि हजुरहरूले डोल्माको पाठ गर्दा चाहिँ यो 5 श्लोक चाहिँ हजुरहरूले कण्ठै पार्नुपर्छ र मन्त्र त झन् कण्ठै पार्नु परिहाल्यो। मैले हजुरहरूलाई सबै कुरा मैले जानेसम्मको कुरा भने, केही भुलचुक केही अब गल्ती भएको खण्डमा चाहिँ माफ गर्नुहोला भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्नु, लाइक पनि गर्नुहोला। अहिलेलाई धन्यवाद। लासो फ्याफुल्ला।